नहीं बदल न जाए सपने गाँड मार।
थुक्का।
किन थुकिरहेको? म पनि थुक्दिम।
होइन होइन, म त घर जाउँ भनेर पो आएको।
जाउँ न त अनि, कसले रोकेको छ तिमीलाई? यसै थुक्छ यार मा।
के भइरहेको तिमी?
सिजुका।
ओहो, डेसुकी।
फेरि यो कहाँबाट आइपुगेछ मा? ल मा। सबै ठिक छ, सबै ठिक छ, घर जा, हामी पनि घर जान्छौँ होइन सिजुका।
सिजुका।
कति सिजुका सिजुका भनेर, सिजुका तेरो बहिनी हो।
आऊ सिजुका, हामी बरु जाऊँ। बरु म तिमीलाई होमवर्क पनि सिकाइदिन्छु, नोट पनि गरिदिन्छु, तिम्रो दाल भात पनि पकाउँछु, तरकारी पनि पकाउँछु, लुगा पनि धोइदिन्छु, ताल परे मान्छे
ओए तँ यता आइज, यता आइज, यता आइज, यता आइज।
पागल हो।
त हामी दुईजनाको बिचमा किन थर्ड पर्सन बन्दैछस्? हेर है सिजुका, हामी दुईजनाको बिचमा आइरहेछ नि यो।
तँ छस् के भाइ बिचमा त, म त यी पछाडि छु।
सरी सरी सरी, जे भए पनि यसको दुईटा जिब्रो छ के सिजुका।
सिजुका हेर है, यसले त चस्मा लगाउँदा नि आँखा देख्दैन, फेरि तिमीलाई घरतिर भनेर जङ्गलतिर लगेर छोडिदिएला है, त्यही भएर भने मान बेलैमा।
तैँले देख्दिनस् होला भाइ, मेरो त भाइ चिलको आँखा हो, चिलको।
कतिवटा औँला भयो भने त?
जा अब भाइ, यो आउँदैन भन्ठा नि, यो 10वटा औँला हो।
थुक्क, यति त अन्धोले भनिदिन्छ। ल भन त सिजुका, यो कति हो?
यो त तिनवटा हो।
ए हो त है, ऊ म भन्दा नि ट्यालेन्ट छ क्या, देखिस् त काम छैन त, बाँच।
योसँग त म सिङ्गल सिङ्गल खेल्छु के सिजुका, तिमी रेफ्री बन है। खेल्छस्?
छोड न, यता मम्मीसँगै जान्छु, मेरो होमवर्क पनि गर्नु छ।
वाह वाह, आज आयो तिमीले मलाई छोड्यो होइन सिजुका, भोलि पर्सि फ्युचरमा तिमी मसँग बिहे गर्न आउँछौ नि, यत्रो नि गर्दिनँ, बरु जियानको बहिनी पटाउने हो, त्यसले राम्रो बरु कमिक बुक बनाएर दिन्छ मलाई। भोलि पर्सि बिहे गर्न आउलास् नि।
सुन्यो, यहाँ सुन्नु, एउटा दामी गीत सिकेर आएको छु क्या।
छ नि त राम्रो। अस्तिको गीत सुनेर हल्का कान दुखिरहेछ, अर्को महिना सुनौला नि।
के रे?
नोबिता आइरहेको छ, नोबिता सुनाउनु।
के छ जियान?
यो छ जिगर गर्न।
हेप जति सक्दो हेप, बरु मारिदिए के मलाई।
हेप्ने सेप्ने कुरा नगर, नभए त हालिस एउटा गीत सुनेर आइज।
ए जियान, यस्तो झारेको के मुख लगाइरहेको? मेरो बाउले अस्ट्रेलियाको टिकट काट्दैछ, जाउँ इन्डिया घुम्दा नि।
के भन्छ यो?
आ आया
त समात त्यसलाई, हिँड। मेरो गीत नसुन त तँलाई कहाँ जान दिन्छु त?
भोइस मेसेज पठा के, म घरमा गएर सुन्छु, अनब्लक गरिदिन्छु तँलाई।
तैँले मलाई ब्लक हानेछस् भाइ।
आया
गीत चाहिँ सुनेर जा। सुन्यो, यसलाई यहाँ राख, यहाँ राख, मेरो गीत सुन अब।
राम्रो बस्दै मलाई ठाउँ चाहिन्छ।
Audience, are you ready?
ए मोटे हात्ती गैडा
ओइ, त्यसलाई एक झापड हान त।
नै मेरो घर मम्मीले कार किन्दै भनेछ।
ल त्यसो भए मेरो गीत सुन।
भन्न।
म हुँ जियान मकैबारी दराम दराम हरियो काँक्रो कराम कराम जला सला फुट्यो लर लर जेदे लर लर जेदे। अर्को गीत सुन।
ए पर्दैन पाक, म घरमा सुन्छु, भोइस मेसेज पठा।
सुन्यो?
मेरो घर मम्मीले कार किन्दैछ, म गएकै।
ओइ।
नोबिता, के हो यो? 0मा 100 मार्क्स?
ठिकै त छ नि मम्मी।
के 2 + 2 4 हुन्छ? 2 + 2 त 22 हुन्छ। ल अरू कुरा त ठिक छ। ल यहाँ 2 + 2 कसरी 4 भयो भने त?
अनि हामीलाई स्कुलमै त्यही सिकाएको थियो मम्मी।
ल फेल त भइस्, ए के अरे नम्बर त ठिक छ, फेल चाहिँ कसरी भइस् क्या त?
अब पास त मलाई पनि हुन मन छ नि मम्मी, सरले अब जे गरे पनि यस्तो काटिदिन्छ, के गर्नु त अनि?
को तेरो सर?
स्कुलको प्रिन्सिपल
कहाँ बस्छ?
उता बस्छ। मम्मी नमारी चाहिँ नआउनु है। अब त्यो बुढो मर्यो। ए के साह्रो गर्मी हौ आजको दिन त, आम्मामा। त यार फ्यान चलाउँछु, आमा निन्द्रा लागिरहेछ।
कहाँ आइपुग्यो? जापान जस्तो छैन त यो त। को हो नोबिता भन्ने?
को हो त?
रोबोट डोरेमन। अथा
नाक हेर्दा कुन चाहिँले हानेर फुटाइदिए जस्तो छ। अनि ल आमाको एप्रोन लगाएर आएछ त,
पकेट हो यो मेरो, तँलाई विश्वास लागेन होइन? रुक। ए डोरेमन एन्थम गिटार यहाँ हेर, कस्तो विश्वास यहाँ।
देखा न,
जिन्दगी सवारको सबकी गाना
साँच्ची डोरेमन हो त, यस्तै खालको हो।
ए यो त हाम्रो हजुरबा हो नि, यसले जमानामा सबै ग्याजेट रक्सी खाएर बेच्थ्यो क्या, त्यही भएर हाम्रो यस्तै हालत छ। त्यही माथि तेरो नातिले जति बेला नि कहाँ पठाउँछ घरि कहाँबाट चाहिँ यस्तो बनाइदिइसक्यो भने पकेट सकेट च्यातेर आफ्नो लाउनु पर्छ।
ए त्यसो भए एउटा अर्को नयाँ ग्याजेट निकाल्न त हेरौँ।
ए ग्याजेट चाहियो तँलाई, एकैछिन रुक ल, दिइहाल्छु नि। ए ला, तर मान्छेको पकेट दुलो परेर सिलाउने ठाउँ खोजा खोज्दैछु, बरु लग्दै यसो।
वाह, अब त मसँग पनि डोरेमन आयो यार, कालो भए पनि। अब त सिजुकालाई देखाउन लान्छु नि।
कहिले देखाउनु रे?
सिजुका
भर्खर आएको चिसो तातो खुवाउँदैनस्, तेरो फ्युचर बनाउनु पो आएको त, बिगार्न आयो होइन नि त भाइ। फेरि सिसुका मैले पठाउनु पर्ला नि कान्छा। ए ला,
त्यस्तो नभन्न यार, बरु सिजुका पठाउने ग्याजेट निकाल्न यार।
ग्याजेट भएको भए मै पठाइहाल्थेँ नि मलाई।
त्यस्तो नभन्न, मिलाइदिएन यार। ग्याजेट दिएन ग्याजेट, केटा जस्तै छ।
केटी चाहिँ कस्तो छ? रुक, त्यही पनि मसँग छ होला।
थेट चाहिँ नभने, मेरै घरमा बसिरहेको छस् नि फेरि।
रहेछ रहेछ। ए धामीले मन्त्र फुकेको चामल लाते त धामीले फुकेर दिएको छ क्या, हान्दै तेरो पछि पछि लाग्छ।
मैले पनि फुकेँ।
अँ मैले पनि फुकेँ ल। मलाई चाहिँ मिचनले कल गरेर बोलाएर चाहिँ गेस्ट हाउस म चाहिँ गएको।
तँ त भर्खरै आएको होइन?
फेसबुकमा एक महिनादेखि च्याट गरिरहेको थिएँ क्या, आज लाइभ भेट्छु। गएको मान्छेले किन फर्काएर ल्याएर भने मिचानलाई अर्कैले उडाउँछ अहिले।
एकछिन रुक न, एकछिन रुक, मम्मीलाई बोलाउँदैछु म, मम्मी आउँदै हुनुहुन्छ।
कसको?
कसको मम्मी आउँछ घर? कसको? मेरो मम्मी।
ल ल छिटो।
ओइ नोबिता, मैले तेरो सरको चाकै काट्थेँ। को हो यो चाहिँ, यो सुँगुरको छाउरो जस्तो?
ओइ तेरो यो बाउ हो क्या, अब गाँजा खाएर पुरै सुकिसकेको छ त।
अमुला सुँगुरको छाउरा जस्तो छ हेर्दै मेरै घरमा आएर मैसँग नि खोज्छस्?
त्यसो नभन्नु न मम्मी, यो फ्युचरबाट आएको हो कि आजदेखि हामीसँगै बस्छ।
ल बस्ने भए चाहिँ ठिक छ होइन, तर यहाँ बसिसकेपछि चाहिँ भाडा तिर्नुपर्छ।
भात पकाएर खाएको जे गरे पनि यहाँबाट उता चप्पल लगाएर बाहिर निस्क्यो भने भाडा तिर्नुपर्छ।
हेरे त्यही हो टोइलेट, त्यही पनि महिनामा दुईचोटि मात्र टोइलेट जाने भने।
पागल हो सुटी, रोबोटले हगेको चाहिँ कहिले देखेछ?
भर त नबोल, मेरो कुरा सुन। हात छिराएर यसरी अनि जसरी पनि तेरो गु निकालेर पैसा बसोल्छु म।
तेरो आमा हो कि राक्षस हो यार, थेट गुनै निस्किँदैन त रोबोटको, कसरी चाहिँ दुलो पार्छ हौ?
कसरी हुँदैन, स्क्रु ड्राइभर ल्याएर तेरो त्यो किला सिला फुकालेर मासला सब निकाल्छु, तार सार आन्द्रा भुँडी जेसुकै होस्।
म बस्दिनँ यार, फ्युचरमा जान्छु थेट।
कहाँ जान पाउँछस् भाइ, यहीँ बस।
अँ ओइ तँ चस्मिस न्यु खोज्यौ, यो कति हो भन् त?
10
देखिस् तेरो छोरा यस्तो छ, तेरो छोराको फ्युचर बनाउनु आएको किन ल्याङ गरेर भने चाकको पछाडि पर्छ तेरो आमा।
बस्न त अनि।
के रे, मेरो घरमा आएर मैसँग व्रत बोल्छस्?
His name is John C.